क्याम्पसमा अनिश्चितकालीन तालाबन्दी। पूर्वाञ्चल क्याम्पसमा विद्यार्थीहरुले अनिश्चितकालीन तालाबन्दी गरेका छन्। क्याम्पसमा रहेको इलेक्ट्रिकल र आर्किटेक्चर फ्याकल्टि नेपाल इन्जिनियर काउन्सिलमा दर्ता गर्न माग गर्दै सोही फ्याकल्टिका विद्यार्थीहरुले क्याम्पस प्रशासनमा तालाबन्दी गरेका हुन्। क्याम्पसमा उक्त फ्याकल्टि ७१ सालदेखि पढाइ सुरु भए पनि अहिलेसम्म काउन्सिलमा दर्ता नहुँदा इलेक्ट्रिकलका विद्यार्थीहरु विभिन्न अवसरबाट वञ्चित हुनु परेको विद्यार्थीहरुले बताएका छन्। इलेक्ट्रिकलका दोस्रो ब्याचका विद्यार्थी सुमन दाहालले क्याम्पसबाट पास भइसके पनि काउन्सिलबाट प्रमाणपत्र लिन वञ्चित हुनु परेको बताए। काउन्सिलको लाइसेन्स लिन नपाउँदा कुनै पनि सरकारी कार्यालयमा जागिरका लागि निवेदन नै दिन नपाएको उनले गुनासो गरे। नेपाल विद्युत प्राधिकरण, लोकसेवा आयोग लगायत कुनै पनि सरकारी निकायले लिने परीक्षामा आफूहरू सामेल हुन नपाएको उनले गुनासो गरेका छन्। उनले ६ वर्ष बितिसक्दा पनि क्याम्पस प्रशासनले फ्याकल्टि दर्ता नगरिदिएको भन्दै आक्रोश व्यक्त गरे। विद्यार्थीहरूले फ्याकल्टि दर्ता नभएसम्म क्याम्पसको सम्पूर्ण पठन पाठन ठप्प पार्ने भन्दै विज्ञप्ति नै जारी गरेका छन्।
हाम्रो क्याम्पसमा २०७१ सालदेखि चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ आएको हो। अहिले म शुद्ध गरेर जम्मा जम्मी ९६जना विद्यार्थी पासआउट भइसकेको छ इलेक्ट्रिकल फ्याकल्टीबाट र दुईवटा ब्याच पासआउट भइराख्दाखेरसम्म पनि हाम्रो यो इलेक्ट्रिकल इन्जिनियरिङ फ्याकल्टी चाहिँ काउन्सिलमा दर्ता भएको छैन। त्यस कारणले गर्दाखेरि म लगायत हाम्रो दुईवटा ब्याच ४८ ४८, ७१ ब्याच र ७२ ब्याचका ९६जना विद्यार्थी चाहिँ यो काउन्सिलमा दर्ता नभएको कारणले के के समस्या भोग्नु परेको छ भन्दाखेरि हाम्रो फ्याकल्टी काउन्सिलमा दर्ता नहुँदाखेरि इन्जिनियरको काउन्सिलले दिने चाहिँ लाइसेन्स निक्लिँदैन र लाइसेन्स ननिक्लिसके पछाडि कुनै पनि सरकारी निकायमा हामीले फर्म भर्न पाउँदैनौँ। त्यस कारणले हामीले सरकारी कार्यालयहरूमा काम गर्न पाइरहेका छैनौँ। जस्तै नेपाल विद्युत प्राधिकरण अथवा कुनै पनि लोकसेवाले लिने एक्जाममा चाहिँ हाम्रो इलेक्ट्रिकल इन्जिनियरिङ फ्याकल्टीले फर्मै भर्न नपाइसके पछाडि हामी चाहिँ जागिरबाट चाहिँ सरकारी सेवाबाट वञ्चित भएका छौँ। क्याम्पस प्रशासनले र यो हाम्रो काउन्सिलमा दर्ता नभएको कारणले गर्दाखेरि यो विद्यार्थीको भविष्यमा खेलवाड गरेको छ। त्यसै कारणले हामीले चाहिँ यो काउन्सिलमा दर्ता गराउनका लागि यहाँ बाध्य भएर चाहिँ यो आन्दोलन गरेका हौँ र यो बन्द चाहिँ अनिश्चितकालीनको लागि छ। जबसम्म काउन्सिलले हाम्रो फ्याकल्टीलाई दर्ता गराउँदैन तबसम्म यो आन्दोलन जारी रहन्छ।
इलेक्ट्रिकल सोसाइटी पूर्वाञ्चल क्याम्पसका अध्यक्ष समेत रहेका विद्यार्थी नेत्रप्रकाश अर्यालले माग पूरा नभएसम्म क्याम्पस प्रशासन बन्द गर्ने चेतावनी दिएका छन्। उनले ७१ सालदेखि पढाइ सुरु भए पनि अहिलेसम्म काउन्सिलमा फ्याकल्टी दर्ता नगर्दा हाम्रो भविष्य अन्यल हुने भयो। उनले भने, हामीभन्दा अगाडि पास भएर गएका विद्यार्थीहरूले रोजगारी नपाइरहेको अवस्था छ। भोलि हामी पनि सोही अवस्था हुने भएकाले फ्याकल्टी तत्काल दर्ता गर्न माग गर्दछौँ।
म Netra Prakash Aryal, BL fourth year, electrical सोसाइटीको अध्यक्ष होइन। हाम्रो चाहिँ २०७१ सालदेखि इलेक्ट्रिकल फ्याकल्टी यो पूर्वाञ्चल क्याम्पस, त्रिभुवन विश्वविद्यालय पूर्वाञ्चल क्याम्पसमा २०७१देखि सञ्चालन भएको, तर पनि एनइसीमा दर्ता नभएको कारणले गर्दाखेरि अहिलेसम्म हाम्रो पासआउट भएको २०७१ र २०७२ सालका दाईहरूले धेरै दुःख पाउनु भएको छ। उहाँहरूले कुनै पनि जागिर पाउन सक्नु भएको छैन, विभिन्न अवसरबाट वञ्चित हुनुभएको छ। त्यसैले गर्दाखेरि हामी पनि यस्तो उसबाट पछि अवसरबाट वञ्चित हुन्छौँ भनेर हामीले क्याम्पसमा ताला लगाएका छौँ र हाम्रो माग सुनवाई होस् भनेर हामीले यो माग अगाडि राखेका हौँ। विज्ञप्ति दिएर यो माग अगाडि भएको।
विद्यार्थीले यसअघि पटक पटक क्याम्पस प्रशासन समक्ष फ्याकल्टी दर्ता गर्न माग गर्दै आएका थिए। विद्यार्थीले क्याम्पसको ध्यानाकर्षण गराउनेदेखि लिएर ज्ञापन पत्र समेत बुझाइसकेका थिए। पछिल्लो समय १० दिने अल्टिमेटम दिएका थिए। सो समयमा पनि क्याम्पस प्रशासन मौन बसेपछि विद्यार्थी तालाबन्दीमा उत्रिएका हुन्। क्याम्पसको पठन पाठन ठप्प हुँदा करिब २००० विद्यार्थी पढ्नबाट वञ्चित भएका छन्। क्याम्पस प्रमुख ओम प्रकाश ढकालले भने आफू गत जेठमा मात्र क्याम्पस प्रमुखमा नियुक्ति भएकोले सो काम गर्न नसकेको बताए। उनले आफू जेठको अन्तिममा क्याम्पस प्रमुख भएपछि असारमा नै फ्याकल्टी दर्ता गर्ने प्रक्रिया अगाडि बढाएको बताए। पछिल्लो समय काउन्सिलमा फ्याकल्टी दर्ता गर्न मन्त्री परिषदको निर्णय चाहिने भएकाले अहिले क्याम्पसको फ्याकल्टी दर्ता गर्ने प्रक्रिया मन्त्री परिषदमा भएको उनले बताए। इलेक्ट्रिकल फ्याकल्टीमा ९६ जना विद्यार्थी पास आउट भइसकेका छन्। क्याम्पस प्रमुख ढकालले आफ्नो हातमा निर्णय नभएको भन्दै त्यसको लागि सक्दो प्रयास गरिरहेको र विद्यार्थीलाई पठन पाठन ठप्प नपार्न उनले अनुरोध गरेका छन्।
धरान टिभीका लागि रुद्र घिमिरेको रिपोर्ट।